तपाईँहरूको दल दर्ता भयो,
हाम्रो दल 2082 कार्तिक 23 गते नै दर्ता भएको हो। आज हामी शनाखतको लागि यहाँ उपस्थित भएको छौँ र हामीले कार्तिक 23 गते दर्ता नम्बर 630 मार्फत करिब वैधानिकता प्राप्त गरिसकेको छौँ।
अब च्याउसरी पार्टी उम्रिरहेका छन् देशमा होइन?
हजुर,
अब तपाईँहरूको पनि फेरि एउटा दल दर्ता भयो, अब यो कसरी विकास हुन्छ भने
तपाईँको अर्थमा च्याउसरी उम्रेका पार्टीमा तपाईँहरूको अर्को च्याउ उम्रियो भन्न खोज्नु भएको होला, तर यो कुरा तपाईँलाई मैले निर्वाचन आयोगको प्राङ्गणबाट उद्घोष गरेको छु। यो धरतीमा उम्रेका, देशमा उम्रेका सबै दलहरू एकातिर र हाम्रो दललाई एकातिर राखेर चाहिँ निर्वाचनमा हामी जाँदैछौँ। त्यो हाम्रो दल पल्ला भारी हुन्छ। किन भनेर प्रश्न गर्नु हुन्छ होला। हामीसित गरिबका मुद्दा छन्, हामीसित घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगार सम्बन्धी जनताका मुद्दाहरू छन्। हामी नागरिकका मुद्दाहरूलाई लिएर, राष्ट्रका मुद्दाहरूलाई लिएर, धर्म संस्कार संस्कृतिका मुद्दाहरूलाई लिएर हामी चुनावी मैदानमा जाँदैछौँ। हामीले राजनीतिलाई अरू पार्टीहरूले जस्तो व्यापार सम्झेको छैनौँ। हामी राजनीतिमा सेवा गर्नको लागि, समर्पण गर्नको लागि, नागरिकहरू आवाजविहीनहरूका आवाजहरूलाई बुलन्द गर्नको लागि, नागरिकहरूलाई बचाउनको लागि यो नागरिक बचाउ दल नेपालको स्थापना भएको हुँदा हामी आगामी चुनावमा जानु पर्दाखेरि अरू दलभन्दा हामी पल्ला भारीको रूपमा जनताको मत लिएर जनताको लागि काम गर्नलाई हामी सिंहदरबार र संसद भवन छिर्नेछौँ।
तपाईँहरूको मुख्य माग योजनाहरू चाहिँ के के छन्? अब पार्टी खोलिसकेपछि त होला नि जनताको विषयमा, जनताको हितको विषयमा चाहिँ के काम गर्नुहुन्छ हजुरहरूले? के छ तपाईँहरूको?
हामी नागरिक बचाउ महाअभियान नेपालको जगमा टेकेर नागरिक बचाउ दल नेपालको स्थापना भएको हो। नागरिक बचाउ महाअभियान नेपालले आजभन्दा 3 वर्ष अगाडिदेखि नागरिक, जनता, धर्म र देशको रक्षाका लागि जति माग उठाएका छन् तिनै मागहरू पुरा गर्नको लागि हामी दलीय व्यवस्थामा पनि आउने यो प्रक्रियामा दल दर्ता गरेर अगाडि आएको।
राजाको विषय छ कि छैन?
हाम्रो राजाको विषय भन्ने कुरो अहिले राजा देउता भन्ने आफ्नो ठाउँमा छ। राजा देउता न तपाईँले फालेर फालिन्छ, न तपाईँले ल्याएर ल्याउने कुरा हो। यसको लागि हामीले जनमत सङ्ग्रह गरौँ भनेर चाहिँ हाम्रो एजेन्डाहरू अगाडि बढाएको छौँ। र यो राजाको विषय भन्दा ठुलो जनताको विषय हो। जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षा र रोजगारसित जोडिएर हामी आज राष्ट्रिय राजनीतिमा आउँदैछौँ।
कहिले राजा भन्नुहुन्छ, कहिले जनता, कसरी पत्याउने क्या जनताले?
अब म पहिलोचोटि तपाईँको दलको नेता भएर, म चाहिँ सभापति भएर तपाईँको क्यामेराको अगाडि बोलिराखेको छु, अनि कहिले मैले तपाईँलाई राजाका कुरा गरेँ, कहिले चाहिँ देउताको कुरा गरेर?
गर्नु भएको छैन, राजा चाहिएन।
म पहिलोचोटि त तपाईँहरूसित फेस हुँदैछु, होइन?
पहिलोचोटि धेरै धेरै बोल्नु भएको छ।
होइन, म दलीय व्यवस्थामा आएर त तपाईँहरू माझमा हामी पहिलोचोटि फेस हुँदैछौँ नि। आज हामी दल दर्ता गरेर यहाँ शनाखत गरेर पहिलोचोटि हामी तपाईँको क्यामेरा मार्फत, तपाईँको मिडिया मार्फत आम पब्लिकमा सार्वजनिक हुँदैछौँ।
तपाईँहरूको संयोजकले मङ्सिर 7 गते देशमा फेरि पनि विध्वंस आन्दोलन गर्ने भन्नुहुन्छ। अब फेरि तपाईँहरू यता दल दर्ता गर्न आउनु भएको छ, आन्दोलन गरेर विध्वंस गर्ने कि देशको विकासको हितमा काम गर्ने तपाईँहरूले?
आन्दोलन गरेर विध्वंस गर्ने होइन। हाम्रो आन्दोलन भनेको गत भदौ 23 र 24 गते भए जस्तो विध्वंस हामीबाट हुँदैन। हामीले पटक पटक आह्वान गरेको छौँ र अहिले तपाईँको मिडिया मार्फत पनि हामी भन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, हामीबाट आगजनी हुँदैन, ढुङ्गा मुढा हुँदैन, कुनै पनि सार्वजनिक सम्पत्तिमाथि तोडफोड हुँदैन।
होइन, पहिलाको आन्दोलनमा पनि त्यही भन्नुभएको थियो, दुईजनाको ज्यान गयो।
त्यसले गर्दा हामी अहिंसा परमो धर्म हामीले मार्या हो त। हामीले आगो लगाएर चाहिँ त्यो पत्रकारको उ गरेको हो। हामीले त्यो विभत्स गोली हानेर चाहिँ त्यो एकजना चाहिँ सर्वसाधारण नागरिकलाई हामीले मारेको हो।
दाइ दाइ सिट नम्बर अगाडि ल्याउनु।
तपाईँले आन्दोलन गरेपछि तपाईँहरूले लिनु परेन नि।
यसमाथि तत्कालीन सरकारको दमन होइन, तत्कालीन सरकारको दमन, तत्कालीन सरकारको ज्याजतीको पर्याय हो।
पुरै खिचिरहेको अरे 9 मिनट कटेपछि।
र अहिले पनि हामी नम्रताका साथ अनुरोध गर्छौँ, नागरिक बचाउ महाअभियानले उठाएका मुद्दाहरू जायज छन्।
नम्बर चेन्ज हुँदैन।
यी मुद्दाहरूप्रति हाम्रो अहिले दर्ता भएको नागरिक बचाउ दल नेपालको ऐक्यबद्धता छ। हामी यो दलको तर्फबाट ऐक्यबद्धता जाहेर गर्दै उहाँहरूले उठाउनु भएको, उहाँहरूले राख्नु भएको शान्तिपूर्ण आन्दोलनमा आगामी मङ्सिर 7 गते सरिक हुनेछौँ र त्यहाँ कुनै पनि ढुङ्गामुढा, आगजनी, तोडफोड हुनेवाला छैन।
कसैले गर्छ भने यहाँ हाम्रो प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत हामी निवेदन गर्छौँ।
यदि त्यस्तो भयो भने जिम्मा कसले लिन्छ?
यदि कसैले गर्यो भने हामीले भेट्यौँ, हामी समाएर सुरक्षाकर्मीलाई जिम्मा दिन्छौँ। सुरक्षाकर्मी साथीहरूले भेटाउनु भयो, उसलाई हदैसम्मको कडाभन्दा कडा कारवाही गर्नुहोस्। घुसपैठ भएको थाहा पाए हामी पनि त्यसको खबरदारी गर्छौँ र सुरक्षा निकायले पनि त्यसको खबरदारी गरोस्, हामी निवेदन गर्दछौँ।
मङ्सिर 7मा मुठभेड भयो भने चाहिँ तपाईँहरूले जिम्मा लिने कि नलिने?
मुठभेडको जिम्मा हामी लिनेवाला छैनौँ, मुठभेटै हामी गर्न दिँदैनौँ। हामीले शान्तिपूर्ण रूपले चाहिँ कार्यक्रम अगाडि बढाएको छौँ। अनि मुठभेडको कुरा आउँछ भनेर मैले अनुरोध गरिसकेँ त। सुरक्षाकर्मीहरू तैनात रहनुहोस्, हामी पनि तैनात रहन्छौँ। कसैले तपाईँलाई हाम्रो भिडबाट ढुङ्गा हानेछ भने हामी पक्रिएर सुरक्षाकर्मीलाई जिम्मा लाउँछौँ। कसैको घर तोडफोड गरेको, आगजनी गरेको हामीले भेट्यौँ भने हामी सुरक्षाकर्मीलाई पक्रेर उ गर्छौँ। तर हामीले यहाँका उद्योगी, व्यापारी, व्यवसायी, ब्याङ्क, वित्तीय संस्था, शैक्षिक संस्थाहरूलाई तपाईँको मिडिया मार्फत के अपिल गर्छौँ भने हामीलाई यो कार्यक्रममा तपाईँहरूले आफ्ना सबै शैक्षिक प्रतिष्ठान, उद्योग, व्यापार, व्यवसाय बन्द गरेर साथ दिनुहोला। तपाईँले यति भन्दा भन्दै पनि खोल्नुभयो, बन्दको अवज्ञा गर्नुभयो, त्यहाँबाट आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो भने हामी त्यसको जवाफदेही हुँदैनौँ। त्यसको जवाफदेही तपाईँ आफै हुनुपर्नेछ। हामी निवेदन गर्दछौँ।
तपाईँले यसो भनिरहँदाखेरि है, दिनरात काम गरेर जो ज्यालामा काम मजदुरी गरेर खानुहुन्छ उहाँले 15 दिनसम्म तपाईँहरूले यसरी चक्काजाम गर्दाखेरि, बन्द गर्दाखेरि 15 दिनसम्म उहाँहरू चाहिँ सर्वहारा जनता चाहिँ कसरी जिउनु?
तिनै सर्वहारा जनताको लागि हामी लडिरहेको छौँ। आज जीवन मृत्यु, ती सर्वहारा जनता जीवन मृत्युमा छन्।
लडिरहनु भएको छ तपाईँ, तर 15 दिनसम्म कसरी जिउने हो?
अहिलेसम्म 365 दिन उहाँहरू चाहिँ खान नपाएर, रोजगार नपाएर, तपाईँ अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर हेर्नु त, एउटा नेपालको एउटा गाउँको जनता जति आज देश छोडेर परदेश गइरहेको छ।
सर्वहारामै आउनुहुन्छ।
ती जनतालाई बचाउनको लागि यो देशमा खान पाएको भए यो हिजो म त्यो गोरखनाथको मन्दिरमा गएँ, एकछिन मैले रोकेँ, गोरखनाथको मन्दिरमा थिएँ। असनमा बालेन शाहले जनतालाई खाना दिनु भएन, न्यु रोडमा मोजा बेचेर, मकै बेचेर, मकै पोलेर बेचेर त यहाँ मान्छेले खान सकेनन्। हुँदा हुँदा उहाँ बाँदरलाई बरु सुरक्षा गरेको छ। तपाईँको चटपटे बेच्ने, चिया बेच्ने मान्छेलाई नि त्यो शिवपुरीको डाँडोमा गोरखनाथको मन्दिर वरिपरि नि एउटा ड्रग्स बेच्ने जस्तो, एउटा अपराधीलाई खेदे जस्तो नगर प्रहरीले त्यहाँ खेदिरहेको दर्दनाक स्थिति छ। तपाईँको क्यामेरा गएर त्यहाँ खिच्नुहोस्, त्यहाँ कति ठुलो दर्दनाक अवस्था छ।
तपाईँले यसो भनिरहँदाखेरि
तपाईँको एन्सर म दिन्छु है, तपाईँको एन्सर म के दिन्छु भने अध्यक्षज्यू, के दिन्छु भने तपाईँको एन्सर, जब जब नेपालमा आन्दोलन भयो, 2007 सालको कुरा होस्, 2046 सालको कुरा होस्, 61 62 63को कुरा होस्, होइन, महिनौ दिनसम्म भोकामा बस्यो भने अब 15 दिनको लागि हाम्रो जनताले खुसीका साथ साथ दिन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
गरिबले बाँच्न सकिरहेको छैन। त्यसैले गर्दा
अध्यक्ष।
तपाईँहरूकै भाग्यको लागि, तपाईँहरूकै भविष्यको लागि, तिनै गरिब जनताको लागि हामी लडेको छौँ। र तपाईँहरू 365 दिन पल पल तडपेर मर्नु भएको छ। कमसेकम 7 दिन 15 दिन यो सरकारले हामीले आन्दोलन 7 गते घोषणा गर्यौँ, 8 गते सिलिन्डर गरिदियो, जनताका माग पुरा गरिदियो। अहिले हामी फेरि तपाईँलाई के भन्न चाहन्छु म भने, नागरिक बचाउ महाअभियानले वार्ताको ढोका र आन्दोलनको ढोका दुईटै खुला राखेको छ। हामीले पहिलो चरणको वार्ता एक चरणमा गृहमन्त्रीज्यूसित बसेर गरिसकेको छौँ र प्रधानमन्त्रीज्यू समक्ष वार्ताको लागि हामीलाई आह्वान गर्ने भनेको छ। हामीले उठाएका 27वटा जायज माग 7 गतेभन्दा अगाडि नै सरकारले पुरा गरिदियो भने हामीलाई आन्दोलनमा जाने रहर छैन। यो नेपाली जनताको बाध्यता हो।
भनेको व्यवस्था नै पल्टाउने तपाईँहरूको माग सरकारले पुरा गर्नुपर्ने।
अब यो व्यवस्थामा टेकेर कसको भलाइ भएको छ? न तपाईँ क्यामेरा पर्सन, तपाईँ मिडियाको कर्मी बाँच्न सक्नु भएको छ, न यहाँको सर्वसाधारण गरिब जनता बाँचिया छ, न सेनाले भरपूर्दो आफ्ना स्वास्नी छोराछोरी घर परिवार पाल्न सकेका छ, न प्रहरीले, न राष्ट्र सेवक कर्मचारीले। सबै त्राई त्राई भएको बेला, सबै जीवन मृत्युसित लडिरहेको बेला हामीले सुशासन खोजेको हो, शान्ति खोजेको हो, समृद्धि खोजेको हो। नागरिक बचाउ अभियानको ब्यानरै धर्म अनि राष्ट्र र नागरिक बचाउने हो, हामी विध्वंस गर्नलाई होइन। हाम्रो उत्पत्ति नै मर्न लागेका मान्छेको घाँटीबाट डोरी काटेर हाम्रो उत्पत्ति भएको हो। कसैको छातीमा हामीले बम र बारुद पड्काएर हाम्रो अभियानको उत्पत्ति भएको होइन।
अनि माग पुरा भएन भने चुनावमा जाने कि नजाने? दल चाहिँ दर्ता गराउनु भयो, अब माग फेरि त्यो पुरा होला कि नहोला, के होला? चुनावमा चाहिँ जाने कि नजाने त?
होइन, के हुन्छ भने नि, हामीले सबैतिर विकल्पको ढोका खुला गरेको। हामी दलीय व्यवस्थामा पनि जान तयार छौँ। हाम्रा मुद्दा सडकमा पनि हामीले राखेको छौँ, सरकारसित पनि छ, हामी प्रक्रियागत रूपले अगाडि पनि बढेको छौँ। कहिलेकाहीँ के हुन्छ भने नि, लोहालाई काट्न लोहा चाहिन्छ, हिरालाई काट्न हिरै चाहिन्छ। त्यसले गर्दाखेरि कुनै पनि चिज बिग्रेको छ भने त्यसलाई बनाउन त्यही विधि र प्रक्रियाबाट अगाडि बढ्नुपर्ने भएकोले गर्दा पनि हामीले यो दलको व्यवस्था गरेको हो।
भनेको आन्दोलन पनि गर्ने, माग पुरा हुन्छ हुँदैन हेर्दै गर्ने, तर चुनावमा पनि जाने, आन्दोलन सँगसँगै चुनावमा पनि जाने, यसरी बुझौँ।
होइन, हाम्रा सरकारले हाम्रा जायज माग पुरा गरिदियो भने त फागुन 21 गते हुने निर्वाचनमा हामी सरिक हुनको लागि हामीले दल पनि दर्ता गरेको हो।
पुरा भएन भने चाहिँ जानुहुन्न,
पुरा भएन भने त यता जाने कुरै भएन नि। पुरा अब त्यो जानु भयो भरे आकाश खसेर किचो भने यस्ता प्रश्न नगर्नु न।
फेरि जानुभयो भने होइन जवाब दिनुहोस् न, भोलि फेरि अनेक बहानाबाजी गरेर फेरि चुनावमा जानुभयो भने
भोलिको कुरा भोलि नै गरौँला। म तपाईँहरूलाई के निवेदन गर्छु भने तपाईँहरूले सोध्नुपर्ने प्रश्न चाहिँ तपाईँहरूले सोध्नुभयो त म राखिदिँदैछु।
होइन, तपाईँहरू माग पुरा भएन भने चुनावमा जाने कि नजाने स्पष्ट भनिदिनुहोस् न।
यो नागरिक बचाउ दल नेपालमा कस्ता कस्ता व्यक्तिहरू छन्, उहाँहरूको नाम सार्वजनिक गर्न मिल्छ मिल्दैन भनेर यहाँहरूले सोधिदिनु पर्थ्यो। यहाँहरूलाई प्रश्न आएन, म राखिदिँदैछु। नागरिक बचाउ दलको अहिले प्रारम्भिक कमिटी तपाईँको 27-29 सदस्य गठन भएको छ, जसमा सभापति म माधव प्रसाद खतिवडा माधव कल्पित आफै छु। यसै गरी उपसभापति ईश्वरी प्रसाद भट्टराई, उपसभापति देवी प्रसाद सङ्ग्रौला, महामन्त्री प्रेम कुमार फामसुवाङ, सहमहामन्त्री विष्णु बोहरा छेत्री, कोषाध्यक्ष सुषमा रेग्मी रिजाल, प्रवक्ता प्रेम थापा मगर, सदस्य राम कुमार कार्की, सदस्य प्रवीण लामा, सदस्य शक्तिराज शाही, सदस्य दिवाकर मानसिंह बस्नेत, सदस्य लुजा राई, सदस्य रेणुका देवी खरेल, सदस्य तुलसा कुमारी खत्री, सदस्य राजेन्द्र कुमार तमाई, सदस्य विजय थापा, सदस्य तेजेन्द्र रायमाझी, सदस्य हरदेव महतो, सदस्य बलबहादुर तामाङ, सदस्य नवराज दुलाल, सदस्य दानुमाया थापा, सदस्य रेणु हमाल शाही, सदस्य दिनेश पाखरिन, सदस्य राजु श्रेष्ठ, सदस्य पुष्पराज भण्डारी, सदस्य सुरेन्द्र कुमार कार्की, सदस्य कमला देवी छेत्री, सदस्य मिठु परियार, सदस्य प्रकृति श्रेष्ठ लोहनी गरेर हामीले अहिले 29 सदस्य प्रारम्भिक कमिटीको गठन गरेको छौँ र यसैले दर्ताको प्रक्रियामा हामी निर्वाचन आयोगको ढोकासम्म आएको छौँ र आगामी दिनमा हामी जनताका मुद्दाहरूलाई बोकेर चुनावमा जानु पर्यो भने जनताबाट बहुमत प्राप्त गरेर यो देशमा भएको अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचारलाई बढार्नको लागि त्यहाँ भएका चाहिँ सम्पूर्ण विकृतिहरूलाई शुद्धिकरण गर्नको लागि अगाडि आउने कुरा यहाँहरू मार्फत हामी निवेदन गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।